Story from Jeevan Sai for you.
blogspot.com सुन्दैछौँ।
मिलन तिमिल्सिनाको पुस्तक मिलनको बकपत्रबाट अब अर्को निबन्धको वाचन सुनौ। शीर्षक छ एसएलसीको भूत।
जा रे अपने मंदिरवा जा जा रे अपने मंदिरवा जा जा रे अपने मंदिरवा जा जा रे अपने मंदिरवा जा।
यस वर्षको एसएलसीमा 2,60,560 विद्यार्थी सहभागी हुँदैछन् भनेर रेडियोले भन्दा मनमा नै कल्पिँदै थिएँ। म नभएको भए 59 हुन्थ्यो। ओहो, म कति ठूलो भइसकेछु। मलाई समेत गनेर रेडियोले समाचार भन्न थालिसक्यो। हेर्दा हेर्दा एसएलसी दिने भइसकेँ। सम्झँदै नाक ठूलो भयो। त्यसो त एसएलसीको फारम भर्नको लागि फोटो खिचेको दिन नै भुइँमा खुट्टो थिएन। जिन्दगीमा पहिलोपटक फोटो खिच्न पाइएको थियो त्यो बेला। धुलाएर ल्याएको फोटो महिना दिनसम्म ओल्टाइ पल्टाइ हेर्ने गर्थेँ। होइन, यति राम्रो छु र म जस्तो लाग्थ्यो। एसएलसी दिने बेला भएको मान्छे चान्चुने किन हुन्थे? फोटोभन्दा पनि बढी हिस्सी परेको छु भनेर आफै गदगद हुन्थे। टेस्टमा जस्तै एसएलसीको जाँच दिन पोका पन्तुरा बोकेर टाढै जानु पर्यो। किताब कापी र लुगाफाटाको पोको काँधमा बोकेर चरौदी पुग्दा लाहुर जान लागे जस्तै मन त्यसै त्यसै उडेको थियो। चरौदीबाट बस चढेर गोर्खाको 10 किलोमा रहेको परीक्षा केन्द्र पुग्दा टाउको फेरि भारी भयो। जिन्दगीमा दोस्रो हुन नजानेको अजित र उसकै दाई पङ्कज मेरा रुम पार्टनर थिए। कोठा नजिकै होटलमा बिहान बेलुकाको खाना खाइन्थ्यो। एसएलसी दिन त्यहाँ पुगेका मध्ये सबैभन्दा सानो र लुते म नै रहेछु। होटलकी साउनीले मायाले सानो बाबु भनेर बोलाउँथिन्। परीक्षाका गार्ड र अरू स्कुलका साथीहरूले पनि माया गर्थे। त्यसमाथि ज्ञानमार्ग माविबाट गएका हामी सबै विद्यार्थी अरू स्कुलका भन्दा बढी अनुशासित र मर्यादित ठहरियौँ। पहिलो दिन परीक्षा केन्द्रमा पुलिस देख्ने बित्तिकै आफ्नो हातखुट्टा काँप्यो। भित्र गएर सिटमा बसेपछि अघिल्लो पछिल्लो बेन्चमा लामा कपाल र मुन्द्रा भएका ठिटाहरू देखेर झन् सातो उड्यो। त्यसमाथि एसएलसी दिँदैछु भनेर सम्झँदा अझ पेट पोल्न थाल्यो। जाँच त पहिले पनि दिएको हो नि, यो एसएलसीलाई भूत ठान्ने संस्कारले आफूलाई चाहिँ किन छाड्थ्यो र? अङ्ग्रेजी विषय सम्झने बित्तिकै आफ्नो टाउको दुखेर आउने, ग्रामर त फिटिकै केही नआउने। 4 कक्षामा पुगेपछि मात्रै बल्ल बल्ल एबिसिडीको अनुहार चिनियो। 6 कक्षासम्म पुग्दा कनिकुथी सन्डे मन्डे भन्न जानिएको थियो। भन्न नजान्दा डन्डा खानु पर्थ्यो। त्यसपछि सधैँ सरमिसलाई सुनाउन र पास हुनको लागि मात्रै पढियो, जान्नको लागि होइन। परीक्षाको 3 घण्टासम्म मात्रै भए पनि सम्झन पाए हुन्थ्यो। त्यसैले बुझेर होइन, कण्ठ गरेर पढिन्थ्यो। घोक्न त सिपालु थिएँ, तर घोकेको भन्दा कुन चिज कुन प्रश्नको उत्तर हो भनेर ओकल्न गाह्रो हुन्थ्यो। अङ्ग्रेजीको प्रश्नपत्र हात पर्ने बित्तिकै यही भयो। एउटा प्रश्न हेर्ने बित्तिकै घोकेका सबै कुरा आँखा वरिपरि रिङ्न थाल्यो। टुप्पी कसेर र घुँडा धसेर सम्झेका कुरा लेख्न नपाए यसको के काम, त्यसै खेर जान्छ। फेरि भनेर मिल्ने नमिल्ने ठाउँमा पनि घोकेको कुरा उकलियो। कुनै प्रश्न पनि छाडिएन। नबुझेर नमिले पनि कापी भरियो। थपेको कापी समेत भरिएपछि जाँचकीको मन कसो नपग्लेला र। कापी र प्रश्नपत्र पाउने बित्तिकै खर्र लेख्ने बानी आफ्नो। अघिपछि हेर्दै नहेरी टुई टुई लेखियो। दायाँ बायाँ बसेका अरूले चिट सारेको देख्दा आफ्नो चाहिँ हात काँपेको थियो। स्कुल पढुन्जेल जिन्दगीमा चिट चोर्न जानिएन। चिट चोर्न सक्नु पनि एउटा कला हो, तर म मुला हुतियारा यस्तो कलामा किन निपुण हुन सक्थे र? एसएलसी परीक्षा सकिएको दिन ठुलै पहरो फुटाएको जस्तो मन हलुको भयो। जिन्दगीमा पहिलोपल्ट त्यही बेला साथीहरूसँग बसेर सिनेमा हेरियो। सिनेमामा देखाइएको मायाप्रतिको कथाले यो मनलाई पनि छुन खोज्यो। ऊ बेला स्कुल पढ्दासम्म केटीहरूसँग सँगै बस्न त के, बोल्न पनि लाज लाग्ने मलाई एसएलसी सकिएको दिनदेखि मायाप्रतिको पाठ पढ्न अभिप्रेरित गर्यो। एसएलसीको नतिजा नआउँदासम्म कनिकुती मायाप्रतिको अभ्यास पनि गरेकै हो भनेर अहिले नढाँटी भन्न मलाई के को लाज।